भिभोको अर्को बहुप्रतीक्षित फ्ल्यागसिप फोन जसलाई भिभोको ड्रिम प्रोजेक्ट पनि भन्न सकिन्छ, जसलाई MWC मा सार्वजनिक गरिसकेको छ भिभोले। के हो त त्यो फोनको नाम र किन छ यो फोन यति बहुप्रतीक्षित र भिभोको लागि ड्रिम प्रोजेक्ट? नमस्कार साथीहरू, म हो मनोज र तपाईँ हेर्दै हुनुहुन्छ ड्रिम प्रोजेक्ट। अहिलेसम्म भिभोले कुनै पनि त्यस्तो फोनलाई लन्च गर्न सकेको छैन जसलाई चाहिँ तपाईले आहा भन्न सकोस् त्यसको स्पेसिफिकेसनलाई हेरेर। जस्ट एउटा त्यसले चाहिँ क्यामेरामा मात्रै फोकस गरेर फोन बनाइरहेको थियो। तर आज हामी जुन फोनको बारेमा हेर्न जाँदैछौँ त्यो फोनले भिभोलाई विश्वमा स्थापित गर्न सक्ने सम्भावना एकदमै धेरै रहेको छ र साथमा भिभोप्रतिको जुन दृष्टि छ, जुन हेराइ छ कन्ज्युमरहरूको, त्यो पनि परिवर्तन हुन सक्छ। जस्तै म जस्तो कन्ज्युमर, मेरो लागि भिभो भनेको कचरा फोन बनाउने कम्पनी हो जस्तो मलाई लाग्थ्यो। तर अहिले आएर भिभोले चाहिँ केही त्यस्तो कुरा गरेको छ जुन कुरालाई चाहिँ अरू कुनै पनि कम्पनीले गर्ने सोच गरेको छैन। यो फोन भिभोको अहिलेसम्मकै सबैभन्दा राम्रो र इनोभेटिभ फोन भन्न सकिन्छ। यसको नाम हो भिभो एपेक्स। यो अहिले कन्सेप्टमा रहेको छ, तर पनि यसलाई चाहिँ MWC मा प्रदर्शनी गरिसकिएको छ, अर्थात् यो आउन सक्ने सम्भावना एकदमै धेरै रहेको छ। र यो फोनलाई भिभोको एपेक्सलाई चाहिँ भिभोको सबैभन्दा बढी बहुप्रतीक्षित भन्न सकिन्छ। धेरै मान्छेले आश गरेको छ कि यो फोन आओस् भनेर। भिभोको एपेक्समा भिभोले डिस्प्लेलाई अहिलेसम्मकै मोबाइल कम्पनीहरूले भन्दा बढी स्ट्रेच गर्ने कोसिस गरेको छ, अर्थात् त्यसले आफ्नो मोबाइलको डिस्प्लेलाई 97 देखि लिएर 98% सम्म स्ट्रेच गर्ने कोसिस गरेको छ। 6 इन्चको OLED display रहेको यो फोनको सबैभन्दा राम्रो कुरा हो यसमा अहिले चलेको ट्रेन्ड जुन कपी गरेको छ आइफोन एक्सबाट, धेरै जस्तो फोनले नच जुन डरलाग्दो कुरा छ त्यसलाई राखिएको छैन। यो पूर्ण रूपमा डिस्प्ले छ, यसलाई ओरिजिनल्ली पूर्ण रूपमा डिस्प्ले भन्न सकिन्छ। तपाईँले आइफोन एक्सलाई समेत पूर्ण डिस्प्ले भन्न सक्नुहुँदैन, तर यसलाई भन्न सक्नुहुन्छ किनकि यो पूर्ण रूपमा डिस्प्ले रहेको फोन हो। भिभोको एपेक्सको डिस्प्ले पूर्ण रूपमा क्लियर रहेको छ। यसमा कुनै सेन्सर वा क्यामेराको नाममा नच राख्ने कार्य गरेको छैन। यसमा पूर्ण रूपमा डिस्प्ले दिएको छ, जस कारणले गर्दा यो एकदमै 97 देखि 98% सम्म स्ट्रेच देखिन्छ र यसको डिस्प्ले रहेको छ 18:9 रेसियोको, जुन अहिलेको ट्रेन्ड हो भने एकदमै 6 इन्चीको हुँदा पनि सानो लाग्नेछ। यो फोनमा तपाईले पाउनुहुनेछ इन डिस्प्ले फिङ्गरप्रिन्ट, जुन भिभोले नै सबैभन्दा पहिला मोबाइलहरूमा दिएको थियो, जसलाई चाहिँ आइफोन र स्यामसङले पहिल्यैदेखि कोसिस गर्दै आइरहेको थियो, जुन फिङ्गरप्रिन्ट डिस्प्लेको हाफसम्म नै पुग्ने गर्दछ। यसको अर्को राम्रो कुरा हो यसको फ्रन्ट क्यामेरा, जुन तपाईले यसको फ्रन्ट क्यामेरालाई सेलेक्ट गर्दा अटोमेटिकल्ली मोबाइलको टपबाट पप अफ अर्थात् बाहिर निस्कने गर्दछ। क्लोज गर्दा यो अटोमेटिकल्ली नै मोबाइलभित्र जान्छ। यो यसको एकदमै राम्रो र इनोभेटिभ पक्ष पनि हो। तपाईलाई यो कुरा चाहिँ एकदमै राम्रो लाग्नेछ जब तपाईले फ्रन्ट वा सेल्फीमा फोटो लिने कोसिस गर्नुहुनेछ, फ्रन्ट क्यामेरा युज गर्नुहुनेछ, सेल्फी फोटो लिने कोसिस गर्नुहुन्छ, त्यतिखेर तपाईको मोबाइलबाट अटोमेटिकल्ली फ्रन्ट क्यामेरा अप हुनेछ, बाहिर निस्किनेछ। अनि त्यसपछि जब तपाईले आफ्नो क्यामेरा क्लोज गर्नुहुन्छ त्यो क्यामेरा पूर्ण रूपमा फेरि भित्र गएर जानेछ, जुन मोबाइलको भित्र रहनेछ। तपाईलाई फिलै हुने छैन कि त्यहाँ कुनै मोबाइलको टपमा कुनै क्यामेरा छ भन्ने कुरा। यसको रेयरमा तपाईले दुईवटा क्यामेरा पाउनुहुनेछ, एउटा 24 मेगा पिक्सलको भने अर्को 8 मेगा पिक्सलको। यसको इयरपिसको लागि कुनै इयरपिस दिएको छैन। यसलाई इयरपिसको लागि Xiaomi first Mi Mix जस्तै पूर्ण रूपमा डिस्प्लेलाई भाइब्रेट गराएर यसमा अडियोको सिस्टम बनाइएको छ, तर यसमा भिभोले भनेको छ कि मिमिक्सको भन्दा पनि इम्प्रुभमेन्ट त्यसको डिस्प्लेमा गरिएको छ, जस कारणले तपाईँलाई अडियो अझै राम्रो र क्लियर सुनिनेछ भनेर। यसमा ड्युल सिम सपोर्ट गर्नेछ र यसमा लगाइएको छ चिपसेट स्न्यापड्रागन 845। 845 भनेको तपाईँको स्न्यापड्रागनको 800 सिरिजमै सबैभन्दा राम्रो चिपसेट मानिन्छ, यसलाई ब्यालेन्स्ड चिपसेट मानिन्छ। जसरी चाहिँ 600 सिरिजमा चाहिँ 625 चिपसेटलाई एकदमै ब्यालेन्स मानिन्छ, एकदमै राम्रो मानिन्छ, त्यसरी नै 800 सिरिजमा तपाईँको 845लाई एकदमै ब्यालेन्स र राम्रो चिपसेट मानिन्छ। र सायद यसमा एन्ड्रोइडको ओ र पी मध्ये कुनै पनि आउन सक्ने सम्भावना यसमा देखिन्छ भने यसमा सबै सेन्सरहरू अन्डर डिस्प्ले दिएको छ, जुन तल अन्डर डिस्प्ले दिएको छ, डिस्प्ले पनि OLED भएको भएर धेरै कुरा यसमा सपोर्ट गर्न सक्छ। र GPU दिएको छ यसमा एड्रिनोको 630। यसको इन्टर्नल मेमोरी रहेको छ 64 र 128 जिबी, जसमा रहनेछ ऱ्याम 6 जिबी र 8 जिबीको। र मेमोरी कार्ड तपाईँले यसमा लगाउन सक्नुहुन्छ। यसमा सायद सिम पनि हाइब्रिड आउनेछ, कि त तपाईँले दुईवटा सिम लगाउन सक्नुहुन्छ कि भने एउटा सिम र एउटा मेमोरी कार्ड। र मेमोरी कार्ड राख्नेछ यसमा 256 जिबीसम्मको। र यो फोन नर्मली अरू फोनभन्दा केही मोटो हुनेछ, किनकि यसको फ्रन्ट क्यामेरा यसको बडीमै लुकेको हुनेछ। फोन चार्ज गर्नको लागि तपाईँले पाउनुहुनेछ USB type C। र अर्को राम्रो कुरा रहेको छ, यसमा तपाईँले पाउनुहुनेछ 3.5 mm headphone jack लाग्ने ठाउँ पनि। यो फोनलाई दिनभरिको लागि इनर्जी दिनेछ 4000 मिली एम्पियरको ब्याट्रीले। आजको लागि यो भिडियोमा यति नै। तपाईँलाई यो भिडियो कस्तो लाग्यो कृपया लाइक, सेयर, सब्सक्राइबको साथमा हामीलाई सपोर्ट गर्न नबिर्सिनु होला। आफ्नो विचारलाई कमेन्ट बक्समा गएर लेख्न नबिर्सिनु होला, जसले गर्दा म तपाईँहरूको लागि अर्को भिडियो बनाउँदा केही अझै राम्रो बनाउन सकूँ वा अझै राम्रो कुरा देखाउन सकौँ। र अन्तमा फेरि त्यही कुरा छ, आफू बाँचौँ, अरूलाई बाँच्न देऊ, पैदल यात्रीलाई प्राथमिकता देऊ, यो देशलाई सफा राखौँ, जथाभावी चुरोट नखाउँ, जथाभावी पान पुकार खाएर थुक्ने कार्य नगरौँ, यो देशलाई सफा राखौँ र यो देशलाई विकास गर्नमा हामीले नै सहयोग गरौँ। जय नेपाल।